म एउटा कविता सुनाउँछु नारी, सबैले अब किनभने यो क्यामेरामा आइसकेपछि त मैले अलिकति मलाई याद भएकै कविता सुनाउनु पऱ्यो होइन। अब म सुनाउँछु है त। यो कविता नारी, र यसमा पाँचवटा टुक्रा छन् र पाँचवटा टुक्रालाई एउटा एउटा स्वतन्त्र मुक्तक भन्नुभए पनि हुन्छ। र चाहिँ यो कविता हो नारी। ल। ए आमा तिमी सधैँ मुस्कुराउँदै बस, ए आमा तिमी सधैँ मुस्कुराउँदै बस, अन्ध्यारो हटाउन प्रकाश छर्दै बस। ए आमा तिमी सधैँ मुस्कुराउँदै बस, अन्ध्यारो हटाउन प्रकाश छर्दै बस। चिन्ता लिनुपर्ने कुनै जरुरी छैन मेरी आमा, चिन्ता लिनुपर्ने कुनै जरुरी छैन मेरी आमा, आफ्नो जीवनको कटु मधुर अनुभव बाँड्दै बस। अन्ध्यारो हटाउन यहाँ उज्यालोको आवश्यकता छ, आदि आकाश उठाउन नारीको आवश्यकता छ। अन्ध्यारो हटाउन यहाँ उज्यालोको आवश्यकता छ, आदि आकाश उठाउन नारीको आवश्यकता छ। सिँगार पटार गर्नु जरुरी छैन मेरी दिदी, सिँगार पटार गर्नु जरुरी छैन मेरी दिदी, चौबाटोमा रहेकालाई बाटो देखाउनेको आवश्यकता छ। चाहनेहरू त घरबार छाडेर पनि बाँचिरहेका छन्, चाहनेहरू त घरबार छाडेर पनि बाँचिरहेका छन्, निष्पट्ट अन्धकारमा रहेर निष्पट्ट अन्धकारमा उज्यालो खोजिरहेका छन्। चाहनेहरू त घरबार छोडेर पनि बाँचिरहेका छन्, निष्पट्ट अन्धकारमा उज्यालो खोजिरहेका छन्। चाहँदै चाहँदैनौ भने हाम्रो के लाग्छ र बहिनी, चाहँदै चाहँदैनौ भने हाम्रो के लाग्छ र बहिनी, धेरैले त अन्ध्यारोभित्र उज्यालो देखिसकेका छन्। ए सङ्गिनी, ए सङ्गिनी तिमी मसँगै हिँड, ए सङ्गिनी तिमी मसँगै हिँड, जीवनको उकाली ओह्रालीमा पनि सँगै हिँड। ए सङ्गिनी तिमी मसँगै हिँड, जीवनको उकाली ओह्रालीमा पनि सँगै हिँड। कदाचित बाटो बिराउन लागे भने म, कदाचित बाटो बिराउन लागे भने म, सही बाटो देखाउँदै मुस्कुराउँदै हिँड, सही बाटो देखाउँदै मुस्कुराउँदै हिँड। अन्तिम टुक्रा। ए छोरी तिमी छोरी तिमी छोरी नै रहनु, ए छोरी तिमी छोरी तिमी छोरी नै रहनु, नयाँ घरको मूलखम्बा नै बन्नु। ए छोरी तिमी छोरी तिमी छोरी नै रहनु, नयाँ घरको मूलखम्बा नै बन्नु। सारङ्गीको धुन जस्तै तिमी सधैँ, सारङ्गीको धुन जस्तै तिमी सधैँ, जनहृदयमा बज्ने मिठो सङ्गीत नै बन्नु, जनहृदयमा बज्ने मिठो सङ्गीत नै बन्नु। हस्, धन्यवाद। हजुर।
योभन्दा बढी के चाहियो?